ल जाउँ। ए पर्दैन के गेलो बाबु। बुद्धम शरणम छ त पछाडि ब्यागमा त नि। बडा अर्को निक्लिने भएन, यता कुद्दा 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 के कुद्दा भएन अब होस्। स्मृति बढी हक गर, बढीलाई हक गर।
आउँछु नि म त।
ल बोजू ल हात ल
फेरि
भाइ ल सप्तकोशी तर्यो। भिडियो भएन त। गाईघाट बजार आज वाटर आउँदैछ गाईघाटमा नि। रोड बनाइरहेको सानो होइन घाट यार। भिड त छ गाईघाट बजार। गाईघाट क्रस, गाईघाट चिसोपानी, गाईघाटको चिसोपानी भन्ने ठाउँमा आएको छौँ। यस्तो छ गाईघाट चिसोपानी, रमाइलो छ है। गाईघाट चिसोपानी प्लेसमा आएको छौँ छोराछोरीहरू यहाँ।
अहिले चाहिँ हामी हलेसी जाने क्रममा छौँ। पारिपट्टिको भिरहरू एकदम अग्लो बाटो छ, बाटोहरू है चिप्लो छ हेर्नुहोस्। ओखलढुङ्गा जिल्लामा हिँडिँदैछ साथी हो, यस्तो छ अवस्था। यहाँ गाडी साइड हुन सकिरहेको छैन है।
पारिबाट आएको नि हामी हेर,
तलको रोडबाट
उता पारिपट्टि त्यही बाटोबाट आएको नि हामी।
उहाँबाट आएको नै त्यो पारिबाट
कहाँबाट आएको नि हौ नि हेर, परिपट्टि आएको नि।
ऊ त्यो बजारबाट आएको। टुप्पामा आइपुगे, टुप्पामा भिरमा।
भाइ हेर न हौ, बाहिर छ।
अघि हो भने डेन्जर चाहिँ सबै साथीहरूलाई यो बाटो तपाईँहरू पनि हिँड्नु होला, रमाइलो छ है। यस्तो डाँडा काँडा देख्न पाइन्छ, भिरको टोपामा एक्सपिरियन्स गर्न पाइन्छ। तपाईँहरू पनि हिँड्नु होला है त। यो चाहिँ माराटिका, हामी बुद्धिस्टले चाहिँ माराटिका भन्छौँ होइन, अरूले चाहिँ प्रायः जस्तोले चाहिँ हलेसी भन्छ। हामी माराटिका हलेसी जाँदैछौँ।
बाटो छोड्यो अर्को। ए
ओखलढुङ्गा जाने बाटो छोडियो,
सोलु सबै त्यता।
ओखलढुङ्गा सोलु जाने बाटो छोडियो र यता हामी अब माराटिका लाग्दैछौँ। उँधो
अब सँगै उता ओह्रालो झरेको फेरि आउनै त त्यसो आउनु त त्यता।
दुधकोसी। त्यो हलेसी त्यो डाँडा कटेर जानुपर्छ अब त्यो परको।
डाँडा नभन्नु नि पुग्छ।
थोरै एउटा डाँडा छैन।
अर्को डाँडा लाग्यो हो। यो गाउँमा त गाउँ रहेछ, म त
त्यो पारीको चाहिँ खोटाङ हो, त्यो डाँडा चाहिँ दुधकोसीको पारी चाहिँ।
खोटाङ जिल्ला आइपुग्यो पारिपट्टि। अब यता वरिपट्टि ओखलढुङ्गा,
यो तलको चाहिँ दुधकोसी।
दुधकोसी।
दुधकोसी खोला
अब अर्को दुधकोसी खोला, हामी चाहिँ दुधकोसी खोलामा जाने क्रममा छौँ।
कोसी अरे।
जाने क्रममा छँदैछौँ, जाने क्रममा छौँ। अब हलेसी जाने बाटो पनि देखिँदैछ पर।
बाटो देखिरहेछ हलेसी जाने डाँडा।
अहिले हलेसी जाने क्रममा छौँ हामी है। बाटो चाहिँ यस्तै छ। मेरो छोरीहरू पछाडि के गर्दैछ, मेरो छोरी के गर्दैछ, दुईटा छोरी सुतेको छ।
हेरिरहेको छ,
चेत बाजे यहाँ रमाइलो मान्दै हुन्छ।
म नि यसो लाइभ गर्नु पर्यो।
कान्छी छोरी के गर्दैछ?
हेरिरहेको छ, डराइरहेको छ।
लागेन के हुनु या माथि गइरहेछ गाडी ट्रक भित्तामा। कति उता छोड्यो, उता त्यो ठाउँपट्टि छ।
फेरि भरे उकालो आउनु पर्दो रहेछ यहाँ, हेर है।
भोलिको त
केलाई देखाउने
हो कि होइन भन्छ।
तर नि घरमा तर नि के भन्छ
स्कुलमा चलायो भने उयो गर्छ, रेस्ट्रिक्टेड गर्छ।
तर उनीहरू लगेटमा हाल्छ।
लकरमा।
ल है, पारिपट्टि चाहिँ धनकुटा के अरे के जिल्ला अरे पारिपट्टिको ओखलढुङ्गा जिल्ला। यता चाहिँ हामी
हलेसी।
खोटाङ जाँदैछ। बाटो तल यस्तो छ साथीभाइ हो।
यहीँबाट हिँडेर
अब यहीँबाट हिँडेर आएको मुनिबाट अघि भर्खरै खायो साजा खाइवरी। हजुरहरू पनि आउँदै हुन्छ भने आउनु होला, रमाइलो छ घुम्नका लागि है त। यो बाटो चाहिँ खोटाङको हो। बिस्तारै गई जानुपर्छ फुपा, फुपा बिस्तारै जानुपर्छ, बिस्तारै। माने पेमे बजाएको बसिदियो। अब बिस्तारै नजान, त्यस्तो नबोल। अम्मा बजाएको रुपियाँ अम्मा बजाएको रुपियाँ।
हेर्नाले कति
के
अनि किन बिस्तारै जानु भनेको त ननिस्केन भने।
बिस्तारै जाउँ फुपा हो यहाँ चाहिँ।
यो हरेसी जाने बाटो चाहिँ साह्रै डेन्जर
डेन्जर नै हो, डेन्जर नै त। टुप्पामा आइपुग्यौँ हामी होइन।
यहाँबाट चाहिँ भ्यू हेर्नुहोस् अब जेठो एकदम राम्रो छ, तल देखिन्छ।
भ्यूहरू हेर्नु चाहिँ
भ्यू चाहिँ नहेरौँ कि फुपा?
के पो हेर्छ, हेर्दैन।
हेर्दा के हुँदैन हौ, के हुन्छ?
है
कति राम्रो देख्छ। कस्तो राम्रो देख्छ।
मेरो शुभचिन्तक मित्रहरूले पनि यहाँ हेर्नु होला है। अब
कति राम्रो भ्यू देख्छ।
कस्तो राम्रो सिन खिच्नु न दाजु, यहाँबाट तपाईँ पछाडिको सिन कस्तो दामी हेर्नु।
त्यो माथिबाट जानुपर्छ।
वा
यहाँबाट दुई तिन राउन्ड यसरी हानेर माथि पुगिन्छ, माथिबाट साट्ट त्यहाँबाट अनि गइन्छ।
अब यता उताको खिच्नु न, पछाडि हजुर, सिधै मात्रै खिच्छु दाजु।
उता दामी छ नि त, घाम उता लागेको छ नि त। ऊ स्पिडी स्टोन माउन्टेन हेरे यो।
जर्जियाको स्टोन माउन्टेन
के भयो?
के हुन्छ?
आयो चुप चुप। अनि बाबु तपाईँ कस्तो कस्तो रुखमा चढ्दा डर लाग्दैन थियो?
बाजे तपाईँको आमा जस्तै हुँदैन बेग हुँदाखेरि पछाडि हेर्नु
हो त नि, अँ त्यस्तै नि,
भुत जस्तै त्यस्तै।
लुगा ठुलो भएको छ। किन बोजू आउनु मानेन खालि त्यसमा?
नभए त यही ढुङ्गामाथि सोलिङ गरिदिएको यो पछि सबभन्दा डेन्जर चाहिँ यहाँ थियो।
एकतिर बाजे नछोड्ने, एकतिर दाजु नछोड्ने हो।
बाजे नै आउनुहुन्छ घुमेर जान्थ्यो रहेछ हौ।
जान्थ्यो नि बिचरा, बाबा आउनु मन गरिरहेको थियो, के गर्नु र?
नसकेर गाडी तानेर आयो अनि यहाँ
के गर्ने अब, हुनु नभएको।
अलिक राम्रो
किन?
अनि अब घरको परिवारले दिनु परेन आउनु।
डेन्जर थियो कि यति
अँ, घरको परिवार कस्तो बुहारी भर्खर आएको छ त्यहाँबाट।
ढुङ्गा कि अनि टायर पल्टाइदिने क्या अरू भन्दा
बुहारी भर्खर आएको
तल हेर तल, आमाम
त्यो टायर कति झर्छ कि यहाँ त्यो ब्याक भइदिने क्या
ल्याप्टे
हाम्रो बाउ आउनु कति मन
तान्नु
छोराले पैसा, बुढाले पैसा
गरिरहेको थियो।
जिन्दगी नै भयो त अहिले त, अहिले त
लगाएको वास्ता नगर्दो रहेछ, बाउले यसरी सर्नु
मैले देखेँ।
पहिला कच्ची बाटो हुँदैन,
अँ त्यता नै आउनु
मलाई त्यस्तो भएको थिएन अहिले।
गइहाल्छ।
पहिले
अन्त पहिला कच्ची हुँदा
बाउलाई साह्रै मन गरेको थियो आउनु। हामी होइन